ठुला राजनैतिक दलहरूले आफ्नो विरासतको आडमा काठमाडौँ महानगरपालिकाको नेतृत्व चलाउँदै आएका थिए, तर यति बेला काठमाडौँ महानगरमा स्वतन्त्र रूपले उम्मेदवारी दिएर बालेन शाहले ठुला राजनैतिक विरासत भएका दलहरूलाई लौरोले लखेट्न खोजिरहेका छन्। यति बेला बालेन शाहको मतान्तर दोब्बरले माथि छ, फलत राजनैतिक दलहरू हायल कायल भएका छन् उनको मतलाई लिएर। यति बेला चाहिँ बालेन शाहको पक्षमा उर्लिएको यो समर्थनले के भन्छ भन्ने आवाज चाहिँ हामी सुन्न गइरहेका छौँ।
जित कसको? जित कसको?
महानगर के भन्छ? महानगर के भन्छ? We want! We want! We want!
स्वागत छ यहाँ।
हजुर नमस्कार।
के भन्नुहुन्छ अहिले बालेन शाहको अग्रता यो काठमाडौँ महानगरमा विगतमा राजनैतिक दलहरूले चलाइरहेका थिए, अब चाहिँ बालेन शाहको पकटमा यो निर्वाचन या त मत परिणाम जाँदैछ, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
यो भनेको पुरानो दलहरूले सिक्ने एउटा पाठ हो। हिजो उनीहरूले जे गल्ती गरे होइन, अब हामी गल्ती गर्नुपर्ने रहेन, गर्नु हुँदैन रहेछ है। अब चाहिँ हामी सही ट्र्याकमा हुनुपर्ने रहेछ, नत्र जनता अन्त मोडिसके भन्ने एउटा पाठ, राम्रो पाठ उहाँहरूले सिक्छ होइन। अर्को कुरा युवा अब जागिसके, हिजो जस्तो मासुमा केहीमा हामी थोरै प्रलोभनमा परेर भोट दिन्थ्यौँ भने अब जनताले यो प्रलोभनमा दिने रहेछन् है। अब हामीले राम्रो काम गर्दै जानुपर्ने रहेछ र अब तब मात्र जनता हाम्रो पछि हुने रहेछन् भन्ने पाठ चाहिँ अब यस पुरानो राजनीतिज्ञहरूले पक्कै सिक्नुहुन्छ। यहाँबाट ठुलो ज्ञान मिल्छ उहाँहरूलाई, नत्र सुध्रिनु भएन भने लगभग अब बिस्तारै बिस्तारै टाइम लाग्ला, तर कट अफ हुनुहुन्छ उहाँहरू, सुध्रिनै पर्छ।
अहिले सुरुवाती मत परिणामले बालेन शाहलाई अग्रता दिइरहेको छ, एक हिसाबले त्यो युवा पङ्क्ति र परिवर्तनको आश गरेकाहरूका लागि खुसीको कुरा पनि हो। तर मत परिणाम पाएको अवस्थामा बालेनले राजनैतिक दलहरूबाट जुन खालको निराशा छ त्यसलाई चिरेर एउटा आशाको किरण छर्न सक्छन् भन्ने विश्वास तपाईँलाई लाग्छ कि लाग्दैन?
म विश्वस्त छु, किन धेरै नगर्नु होला। जस्तो हामी कोही यहाँ हिजो मैले सुनिरहेको थिएँ कसैले अब बालेनले जित्यो भने म विदेशै जाँदिनँ होइन, आइएलटिएस दिएर बसेको छु, उहाँले जित्नु भन्छ म विदेशै जाँदिनँ। त्यो माहौल बन्न त धेरै वर्ष लाग्छ होइन। त्यति एक्सपेक्ट गऱ्यौँ भने हामीले, किनभने बालेनलाई भोलि गलत देख्छौँ, त्यो एक्सपेक्टेसन हाई भयो भने त मान्छे चुक्छ नि त, त्यत्रो पनि देख्नु हुँदैन। तर हिजोको जुन प्रतिनिधिहरूले काम गर्नुभएको थियो उहाँले भन्दा धेरै बेस्ट गर्नुहुन्छ, किनभने उहाँलाई त जनताको प्रेसर छ नि त। यो माहौल भनेको त माया पाएको हो नि त। उहाँले त्यो गल्ती गर्नुभयो भने त उहाँ टुट्नुभयो, फुट्नुभयो, फेरि यो माहौलमा फ्रस्ट्रेसन आउँछ एउटा। त्यो भनेको त बालेनले धेरै सोच्नुहुन्छ होला गल्ती गर्नको लागि होइन। त्यो भएर ममा चाहिँ धेरै आशा छ, धेरै प्रगति नहोला तर हिजोको जुन माहौल थियो त्योभन्दा चाहिँ बेस्ट नै हुन्छ।
तपाईँको परिचय?
मेरो विक्रम थापा, इटरीबाट।
धन्यवाद। दर्शकवृन्द, यति बेला बालेन शाहको पक्षमा राजनैतिक दलहरूले एउटा सिक्न पर्ने या त राजनैतिक दलमा जुन खालको एउटा संस्कार थियो, मनमर्जी तरिकाले काम गर्ने जुन स्वभाव थियो, त्यसलाई पनि बालेन शाहको मतले चुनौती दिएको छ र एउटा सच्चिन पर्ने बाटो देखाएको छ भनेर यति बेला यो भिडमा उभिएका समर्थकहरूले बताइरहेका छन्। यति बेला मैले चाहिँ यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको परिचय?
म अधिवक्ता युवराज कोइराला, ललिता निवासको अभियन्ता।
अब अहिले बालेन शाहको समर्थन र उहाँले ल्याएको मत परिणामलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
नेपालमा अब परिवर्तन आवश्यक छ भन्ने जनताहरूले आफ्नो मत जाहेर गरेको कुरा मैले बुझेको छु।
परिवर्तनका पक्षमा बालेन शाहलाई मत दिएको अर्थमा तपाईँले बुझ्नुभएको छ?
अहिलेका नेतृत्व तहका व्यक्तित्वहरूले जो जुन ठुला दलका हामी नेतृत्वमा छौँ भनेका मानिसहरूको प्रति अविश्वास हो। नेपालमा परिवर्तन चाहिन्छ। नेपालमा कानुनको पराकाष्ठ उल्लङ्घन भएछ, पराकाष्ठ भएको छ, न्यायमा विचलन भएको छ। त्यसको लागि आमूल राष्ट्रमा परिवर्तन हुनुपर्छ भनेर जनताहरूले चाहिँ अभिमत दिएको मैले बुझेको छु।
ठुला राजनैतिक दलहरूको विरासत चाहिँ अब भत्किएको अर्थमा बुझ्न सकिन्छ कि के हो?
मैले त के देख्छु भने यही परिस्थिति हो भने नेपाल र नेपालीको अस्तित्व गुम्छ, त्यो हुनुपर्छ। त्यो जनताले आफ्नो अभिमत दिएका छन्, जनताले आफ्नो अभिमत प्रकट गरेको मैले बुझेको छु।
हस्, धन्यवाद यहाँलाई। विगतमा जुन खालको बालेन शाहप्रति अविश्वास थियो, उनले मत परिणाम ल्याउँदैनन् या त एउटा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर एउटा स्टन्ट गरिरहेका छन् र पपुलर हुनका लागि यो खालको अभियान चलाएका छन् भन्ने खालको धेरैमा आकलन थियो। तर अहिले मत परिणामले त्यसलाई चाहिँ कटाक्षेप गरेको छ, किनकि मत ल्याउँदैनन् या त अन्तिम स्थानमा खुम्चिन्छन् भनिएका बालेन शाह यति बेला अग्लो स्थानमा छन्। ठुला विरासत भएका या त ठुलो दलबलसहित निर्वाचनमा भाग लिएका दलहरूलाई पछि पार्दै उनी अग्रभागमा छन् र उनको मत परिणामले चाहिँ यति बेला चाहिँ परिवर्तन खोजिरहेका जनताहरूलाई हौस्याउने काम गरिरहेको छ। र यो भिड यत्तिकै राष्ट्रिय सभागृह अगाडिसम्म आएको छैन, यो स्वस्फूर्त रूपले चाहिँ आएको भिड हो र यो भिडले अब चाहिँ परिवर्तन हुनुपर्छ र परिवर्तनको आश बालेन शाहबाट यसको सुरुवात गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाबाट यसको सुरुवात गरेका छन्। र आगामी दिनमा पनि यो निर्वाचनमा यदि बालेन शाह सफल भएको खण्डमा आगामी निर्वाचनमा समेत देशभर यस्ता कैयौँ बालेनहरू जन्मिनेछन् जसले परिवर्तनको पक्षमा देशलाई अगाडि बढाउनेछन् भन्ने खालको विश्वास सर्वत्र रूपले गरिएको छ। म यो बीचमा रहेर यहाँ उपस्थित व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्ने र बालेनको पक्षमा उभिएका व्यक्तिहरूसँग चाहिँ उहाँहरूको विचार के छ, यो अहिले प्राप्त मतको अर्थ चाहिँ के हो, उहाँले कसरी बुझिरहनु भएको छ भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेको छु। तपाईँलाई स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
मेरो प्रेम भण्डारी, काठमाडौँ 32
तपाईँले बालेनलाई मत दिनुभएको हो?
हो। मैले
तपाईँको परिवारले पनि मत दिनुभयो?
सबैजनाले दिनुभएको। अहिलेको चासो आम युवाको चासो नै बालेन शाह हो।
अब के लाग्छ, बालेन शाहले अहिले सुरुवाती अग्रता जो लिइरहेका छन् त्यो पछिसम्म कायम हुन्छ?
लास्टसम्म उहाँको नै सुनिश्चित जित हुन्छ।
काठमाडौँ महानगरको मेयर अब बालेन शाह,
मेयर उहाँ हुनुहुन्छ। विकासको लागि पनि सब आम युवाको चाहना नै त्यही हो।
तपाईँहरूलाई चाहिँ एउटा स्वतन्त्र रूपले आएको व्यक्तिप्रति यो खालको विश्वास कसरी पलायो?
युवा हो नि, युवामा जोस जाँगर हुन्छ। अहिलेसम्म सबैजना हेऱ्यो, खालि बुढा पीडितको मात्रै हामीले हेऱ्यो। अहिलेसम्म युवा भनेको बालेन शाह नै हो। देशको लागि बालेन शाहकै आवश्यक छ हाम्रो लागि, सबैको लागि, हाम्रो मात्रै होइन सबैको चाहना नै।
अब के हुन्छ, जस्तो ठुला राजनैतिक दलहरू छन् उनीहरूलाई चाहिँ बालेन शाहले धक्का मात्रै दिए कि उनीहरूको विरासत नै अब भत्किने अवस्थामा छ?
होइन, उहाँहरूको सबै भत्किसक्यो। युवाले चाहे जे पनि गर्न सक्छ। अब इतिहास रच्ने भनेकै बालेन शाह हो। भोलि सामान्य ज्ञानमा सोध्नु पर्दा नै बालेन शाह हो।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
तपाईँको परिचय
सर नमस्ते, मेरो नाम सरोज रिमाल।
के भन्नुहुन्छ, अहिले बालेन शाहको अग्रता र यो मत परिणामलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
सर बालेन शाहले चाहिँ अब होइन अब जित्नै पर्छ होइन मेरोमा होइन, किनभने चाहिँ एउटा अब राम्रो पढेलेखेको मान्छे हुनुहुन्छ होइन। किनभने चाहिँ पुरानो राजनीतिक स्थिति हेर्दा पनि होइन, अब जुन लौरो चिन्ह छ नि, लौरो चिन्ह पनि हाम्रो ठुलो ठुलो मान्छेहरूले पाउनु भएको छ कि त्यो लौरो चिन्ह पाएको मान्छेहरूले पनि राम्रो काम गरेको छ। फर इक्जाम्पल हामीले गणेश मानसिंहलाई हेर्न सक्नु नि त होइन, नेपाली राजनीतिको परिवर्तन गर्नुभएको छ नि त। त्यसैले म चाहिँ के भन्छु भने हाम्रो बालेन शाहले जित्नुहुन्छ होइन, त्यही हो।
तपाईँलाई चाहिँ के लाग्छ परिचयसहित?
नमस्ते, मेरो नाम प्रकाश रिमाल, असमदेखि। अहिले चाहिँ बालेन शाह जसरी अहिले आइरहनु भएको छ पछिल्लो समय, उहाँको चाहिँ एकदम जित्न अहिले जुन क्रेज छ यो जित्न एकदम आवश्यक छ बालेन शाहले भन्न चाहन्छु। किन भन्दा अहिले जुन किसिमको अहिले युवा एक किसिमले स्वतन्त्र दलविहीन भएर पनि जसरी अगाडि आउनुभएको छ, यसले देशभरका कैयौँ युवाहरूलाई पछि आगामी दिनहरूका लागि एउटा प्रेरणा दिनेछ क्या। यसले पछि आगामी दिनहरूमा कुनै दलविहीन भएर स्वतन्त्र रूपमा होइन एउटा युवाले जसरी पनि सक्छन् होइन, युवाहरू पनि लाग्नुपर्छ। कस्तो अवस्था छ भन्दा अहिले पुरानो राजनीतिक अवस्था हेर्ने भने जति जोगी आए पनि कानै चिरेको भने जस्तो जुन अवस्था छ, भोट नो भोटको अवस्था व्यवस्था पनि छैन क्या। नो भोट गर्नुपर्ने अवस्था हुँदा हुँदै पनि यस्तो व्यवस्था नै नभएको बेला एउटा विकल्प भनेर एउटा अप्सन भनेर जुन आउनुभएको छ स्वतन्त्र उम्मेदवारहरू, यसरी बालेन्द्र शाहले जसरी एउटा सुरुवात गर्नुभएको छ, यो पक्कै पनि एउटा सुखद विषय हो। यसले पछि भोलि देशलाई एउटा उदाहरणको रूपमा लिनेछ र यसले भोलि कैयौँ युवाहरूले यसबाट प्रेरित भएर एकदम राम्रो गर्नेछन् भन्ने लाग्छ।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई। तपाईँको परिचयसहित भनिदिनु न, बालेन शाहको यो मतलाई कसरी लिनु भएको छ?
हजुर, मेरो नाम विष्णु ढकाल, म गोर्खा।
हजुर,
म के मात्र भन्न चाहन्छु भने बालेन शाहले जित्नु भनेको हामी सम्पूर्ण युवाहरूले जित्नु हो। हस्, thank you.
ठुला राजनैतिक दलहरूको जुन अवस्था छ अहिले काठमाडौँ महानगरभित्र, त्यो अवस्था चाहिँ के कारणले चाहिँ आयो होला जस्तो लाग्छ?
अब हामीहरूले योभन्दा अगाडि पनि देख्यौँ, हाम्रो विद्यासुन्दर शाक्यजीको पनि देख्यो काम, त्योभन्दा अगाडि केशव स्थापितको पनि हामीले थोरै देख्यौँ। अब उहाँले केही माफो मार्नु भएन, उहाँले केवल राजनीति गर्नुभयो। राजनीतिलाई एउटा के त पैसा कमाउने माध्यमको रूपमा मात्रै लिनुभयो। महानगरपालिकामा यत्रो बजेट आयो, खै कहाँ गयो बजेट? त्यही भएर बालेन शाह जस्तो युवामा जुन उहाँहरू पढे लेखेको शिक्षित मान्छे, उहाँमा एउटा भिजन छ। हामी उहाँको इन्टरभ्यूहरू सुनिरहेको छौँ, उहाँले जति पनि कुरा गर्नुभएको छ उहाँले त्यो गर्नु पनि हुन्छ। त्यही भएर बालेन शाहले जित्नु भनेको हामी नेपाली युवाहरू सबैले जित्नु हो। भोलि उहाँले जित्नु मलाई पनि एउटा के त आशा आउँछ, म गोर्खाको मान्छे, म पनि गोर्खामा उठ्न सक्छु है, म कुनै पनि पार्टीप्रति आस्था नहुँदा पनि मलाई पनि जनताले विश्वास गर्छन् है, त्यो एउटा के त आधार खडा गरिदिनु भएको छ। त्यही भएर म बालेन शाहलाई अग्रिम जितको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, बालेन शाहले जुन खालको विचार प्रकट गरेका छन्, आफ्नो उम्मेदवारी दिनुभन्दा अगाडिदेखि नै जुन खालको एउटा चाहिँ विचार देखाएका छन्, त्यो विचारबाट प्रेरित भएर अब पुराना राजनैतिक दलहरूबाट काठमाडौँ महानगरपालिकाको मुहार फेर्नका लागि सम्भव छैन, यसमा चाहिँ परिवर्तन आवश्यक छ र परिवर्तित नेतृत्वले मात्रै यसको चाहिँ विकास लगायतका धेरै कुराहरूमा चाहिँ फड्को मार्न सक्छ भनेर चाहिँ ठुलो सङ्ख्यामा जनमत उनको समर्थनमा आएको छ। यहाँ युवा मात्रै होइन, केही उमेरले पाएका व्यक्तिहरू समेत यो भिडमा देखिएका छन् र उनीहरूको पनि विचार बुझ्ने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न,
विनोद अधिकारी, मै काठमाडौँबाटै हो, महाकालबारी।
कहाँबाट आउनुभएको? बालेन शाहलाई भोट हाल्नुभयो?
मैले हाल्नै पाइनँ,
भोट हाल्न पाउनु भएन। बालेन शाहको समर्थनमा यहाँ आइपुग्नु भएको हो कि या त कुनै अर्को उद्देश्यले?
उहाँको समर्थनको लागि मात्रै आएको।
के लाग्यो र तपाईँलाई बालेन शाहलाई समर्थन गर्नुपर्छ जस्तो लाग्यो?
अनि अहिलेको जुन पहिलाको भन्दा अहिले नयाँ युवा आएको हुनाले नयाँ पिँढीले के गर्छ कि भन्ने त्यो उद्देश्य
पुराना राजनैतिक दलबाट अब चाहिँ आश सकिएको हो,
करिब करिब त्यस्तै भयो।
अब परिवर्तन आवश्यक छ र त्यसको सुरुवात अहिले नै गर्नुपर्छ भन्ने लाग्यो।
परिवर्तन, नयाँ परिवर्तनको लागि के आउँछ कि के आउँछ कि
यो मत परिणामले चाहिँ तपाईँलाई कति आश दिइरहेको छ?
पुरै आश छ।
हस्, धन्यवाद। दर्शकवृन्द, बालेन शाहले प्राप्त गरेको मत अनुसार अहिले त्यही मतको आधारमा जितको आकलन गरिएको छ, तर यसको पूर्ण मत परिणाम नआउँदासम्म अवस्था के हुन्छ भन्न सकिँदैन। तथापि यसले मर्निङ सुज डे भने जस्तै बिहानीले दिनको सङ्केत गर्छ। अहिले सुरुवाती मत परिणामले जितको सङ्केत गरिरहेको छ भन्ने अर्थमा समेत यति बेला बुझिएको छ। र मेरो बिचमा मैले बालेन शाहका समर्थकहरूको बिचमा रहेर उहाँहरूको विचार र अबको नेतृत्वका लागि बालेन शाहलाई उहाँहरूले कसरी खोजिरहनु भएको छ भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेको छु। तपाईँको परिचय दिनुहोस् न,
म नवीन टन्डुकार।
के लागिरहेको छ अहिले चाहिँ बालेन शाहको मत देखेर तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ होइन। यो मत हाम्रो यो काठमाडौँबाट आएको जुन मत छ नि, यसले चाहिँ एउटा राम्रो सन्देश के दिएछ भने पार्टी सिस्टममा जुन आफ्नो मान्छे राख्ने होइन, अब अहङ्कार देखाउने पावरको अनि पैसाको पावर अहङ्कार देखाउने, यसलाई चाहिँ एक किसिमले चाहिँ कमा लगाइदिएको छ जस्तो मलाई लाग्छ होइन। र बालेन शाहजीले यदि मेयर जित्नुभयो भने यसलाई अझ पार्टी सिस्टममा फिल्ट्रेसन हुने चान्सेस देखिरहेको छु मैले।
हस्, धन्यवाद यहाँ।
हस्।
दर्शकवृन्द, बालेन शाहको जित मात्रै यति बेला उनको मात्रै यो जित होइन, किनकि राजनैतिक दलमा पलाउँदै गएको कुसंस्कार जुन छ त्यो संस्कारका लागि पनि यो एउटा चाहिँ पहाड बनेर उभिएको छ। अब राजनैतिक दलहरू सच्चिनुपर्छ भन्ने खालको सन्देश समेत यसले दिएको छ। यसले मात्रै राजनैतिक दलहरूभित्र पनि एउटा चाहिँ शुद्धिकरण हुन्छ र रूपान्तरित राजनैतिक दलहरू आउन सक्छन् भनेर चाहिँ यति बेला चाहिँ हामीले यहाँबाट त्यो खालको चाहिँ मत विचार प्रकट गरेको पाइरहेका छौँ। यति बेला म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर चाहिँ बालेन शाहको समर्थकमा रहेको यो भिडले उनको पक्षमा समर्थनका स्वरहरू चाहिँ गुन्जाइरहेको छ।
महानगर के भन्छ? महानगर के भन्छ? We want! We want! We want!
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? We want, we want, we want. Mehdi भाइले के भन्छ? मेदी भाइले के भन्छ? महानगर के भन्छ?
सुरेश कता हो?
दर्शकवृन्दहरू, यति बेला चाहिँ बालेन शाहको पक्षमा जुन खालको यो एउटा चाहिँ उत्साहजनक अवस्था यहाँनिर देखिएको छ, यो मत गणना यति बेला भइरहेका बेला मत परिणामलाई लिएर बालेन शाहको अग्रतालाई लिएर यति बेला चाहिँ उनका समर्थकहरूले यो राष्ट्रिय सभागृह अगाडि यो खालको एउटा चाहिँ खुसियाली मनाइरहेका छन्, या त उनको अग्रतालाई लिएर या त बालेन शाहले जुन हिसाबले राजनैतिक दलहरूलाई पछि पारेका छन् त्यसको खुसियालीमा चाहिँ यति बेला उनका समर्थकहरूले यो नाराबाजी र एउटा सेलिब्रेसन गर्ने काम चाहिँ गरिरहेका छन्। के छ अब बालेनले जित्छ भन्ने तपाईँहरूलाई लागिरहेछ? के छ अब के यो मत परिणामलाई लिएर के भन्नुहुन्छ यति बेला?
लागिरहेछ हजुर। मत परिणामलाई लिएर नेताहरूको मुखमा एक झापड हानेर राजनीतिक क्रान्ति ल्याउनै पर्छ भन्छु म चाहिँ जहिले पनि।
यसको सुरुवात चाहिँ अहिले हुन थालेको हो।
हो, सुरुवात भर्खर भएको, यसको परिणाम चाहिँ हाम्रो अर्को संसदीय चुनावलाई धेरै नराम्रो असर पर्छ। यसले
राजनैतिक दलहरूले धक्का खाए कि या त उनीहरूको विरासत भत्किन थाल्यो?
भत्किन थालेको चाहिँ हो। अब धमिराले बिस्तारै खाइरहेछ के, उसले जसरी देश खङ्गार बनाएको थियो नि त्यस्तै किसिमले अब यो हाम्रो जनताहरू मिलेर उनीहरूलाई खान लागेछन्।
तपाईँको परिचय?
मेरो सृजना रूपाखेती, वडा नम्बर 7 चाबेलबाट।
धन्यवाद यहाँलाई।
Thank you.
अब तपाईँहरूले यो मत परिणामलाई कसरी लिइरहनु भएको छ? बालेनको समर्थनमा के भन्नुहुन्छ?
म त अहिले मात्रै होइन, सुरु दिनदेखि नै बालेन शाहको घर दैलो प्रोग्रामदेखि नै आएको मान्छे हो होइन। त्यसकारण म चाहिँ उहाँको यो अग्रता देखेर चाहिँ एकदम नै के अरे पोजिटिभ छु।
परिवर्तन सम्भव छ या त बालेन शाहले अबको नेतृत्व लिन्छन् भन्ने विश्वास छ?
एकदम नै परिवर्तन सम्भव छ, एकदम नै विश्वास छ, एकदम नै विश्वास छ। विश्वास नभएको भए म यति साह्रो के अरे बिहानदेखि आउँदिनँ पनि थियो होला होइन, किनभने उहाँको भिजन मलाई मन पर्यो नि त, त्यसकारण म यहाँ आइरहेको छु।
तपाईँको परिचय?
मेरो चाहिँ पबिराई हो, म चाहिँ उदयपुर हो, बाहिर हो, के अरे पूर्व हो।
कहाँ घर चाहिँ? धन्यवाद। तपाईँ चाहिँ के कारणले बालेनको समर्थनमा आइपुग्नु भएको छ?
अब हामी के कारणले भन्नु नि, बालेन शाह अब होइन, अहिलेको अब जसलाई राम्रो हाम्रो त्यही राम्रो भएको होइन। कति नेताहरूले देश बेचेर खाइसक्यो होइन, हाम्रो लागि केही हुन्छ कि भनेर यो रोडमा आएको छु होइन। आशा पनि छ, तर उसले जित्नु पनि हुन्छ, ऊ राम्रो मान्छे होइन, तर भोलि जितेर पनि देखाउँछ। जनताहरूकोले साथ सपोर्ट दिनु होइन। हामी यो ठाउँमा रहरले होइन, हामी एउटा होइन एउटा बाध्यताले नै आयो, रहरले किन आउँछ होइन, सोहोर सुकाइ दिन हामी फालेर आउँदैन नि त। त्यही भएर जित्नुहुन्छ अवश्य नै आशा छु मलाई त्यति हो।
तपाईँको परिचय?
मेरो कविता गुरुङ, मेरो घर सिन्धुपाल्चोक 12।
तपाईँको परिचय दिनुहोस् न।
मेरो रमिला कार्की।
के भन्नुहुन्छ बालेन शाहको यो अहिले प्रारम्भिक चरणमा आइरहेको मत परिणामलाई लिएर तपाईँहरूले चाहिँ यो एउटा सेलिब्रेसन गर्ने काम गरिरहनु भएको छ, के भन्नुहुन्छ?
म त यस्तो है, उहाँ चाहिँ स्वतन्त्र उठ्नु भएको छ होइन, त्यो कुरामा म एकदमै खुसी छु होइन। हामी चाहिँ स्वतन्त्र, हामी जस्तो युवाहरूले पनि चान्सहरू पाइन्छ होइन, कामहरू गर्न सकिन्छ। अब उहाँ जस्तो आज आज उहाँ जस्तो यहाँबाट उठ्नुभयो, भोलि भक्तपुर, ललितपुर होइन, सबै ठाउँबाट हामी जस्तो युवाहरूले चान्स पायो भने देश परिवर्तन हुन चाहिँ नि एकदमै छिटो हुन्छ कि ढिलो हुँदैन होइन। त्यही कारण हामी चाहिँ हिजोको दिनमा एकदम पीडामा थियौँ नि त होइन। आज उहाँले चाहिँ नि अब के गर्नुहुन्छ भन्ने कुलमान घिसिङले पनि त केही गर्नुभयो नि त होइन। हो, उहाँले जस्तै उहाँले पनि केही गर्नुहुन्छ भने सबै जनताहरूलाई चाहिँ एकदमै आतुरी भइरहेछ कि, तर उहाँले गर्नु पनि हुन्छ र हामीले आशा पनि छ। हामी चाहिँ उहाँलाई चाहिँ उहाँ जस्तो भनौँ न युवाहरूलाई चाहिँ नि अगाडि बढाउनुपर्छ र उहाँहरूलाई साथ सपोर्ट दिने युवाहरू चाहिँ हामीहरू पनि अगाडि उहाँहरू सँगसँगै हिँड्नुपर्छ भन्ने चाहिँ एकदमै
जस्तो बालेन शाहले जित्नु पनि भयो होइन, उहाँको जुन एजेन्डा छ, जुन खालको उहाँले समर्थन पाउनु भएको छ, जित्नु पनि भयो, काठमाडौँको मेयर पनि बन्नुभयो। तर विगतमा राजनैतिक दलहरूले जुन खालको काम गर्न सकेका थिएनन् त्यो खालको अवस्था बालेनमा पनि दोहोरियो र काठमाडौँ महानगरको नेतृत्व लिएर उहाँले काम गर्न सक्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
यस्तो हुन्छ। आज हामी जसरी यो ठाउँमा उभिएर उहाँको समर्थन गरेको छ नि, भोलि उहाँले काम गर्नु भएन भने हामी फेरि यही ठाउँबाट विरोध पनि गर्छौँ नि त। हामीलाई अधिकार छ नि त हाम्रो नेपाल, हाम्रो देशको होइन, कसलाई राम्रो गर्ने कसलाई राम्रो नगर्ने, कसले हाम्रो लागि के गरेको छ भने हामी पनि अब छुटाउने भइसकेका छौँ नि त। त्यही कारणले हामीले यही ठाउँमा आएर फेरि उहाँलाई फाल्न पनि सक्छौँ, उहाँले काम गर्नु भएन भने होइन। त्यही कारणले हामी ढुक्क छौँ कि राम्रो गर्नेलाई हामी जहिले पनि अगाडि बढ्छौँ होइन। हाम्रो घरमा जति काम जे भए पनि होइन, हामी यो ठाउँमा आएर उभिन्छौँ र भोलि नराम्रो काम गर्नेलाई फ्याल्छौँ पनि, राम्रो काम गर्नेलाई यति नै साथ सपोर्ट दिएर घाम पानी नभनिकन पनि हिँड्छौँ हामी।
बालेन शाहले पाइरहेको मत परिणाम र यो सडकमा उर्लिएको भिडले केवल हार जितलाई मात्रै सङ्केत गरिरहेको छैन, यसले राजनैतिक दलहरूबाट हुँदै आएको बेथिति र विकृतिका विरुद्धमा समेत आवाज उठाउने काम गरिरहेको छ। तसर्थ यस्ता स्वतन्त्र उम्मेद्वारबाट राजनैतिक दलको विरासत नै हल्लिने अवस्थामा पुगेका बेला अब चाहिँ सच्चिने बेला भएको भनेर यसले सङ्केत समेत गरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठ र विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, राष्ट्रिय सभागृह, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा हाम्रा सहकर्मी सन्तोष विके थापा निरन्तर रूपमा रिपोर्टिङमा हुनुहुन्छ। उहाँ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्तोषजी, काठमाडौँ महानगरपालिकाको पछिल्लो अवस्था, मत परिणामको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
दिपेशजी, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अहिले मुलुकको ध्यान मतगणना या त मत परिणाममा केन्द्रित बनेको छ। सबैभन्दा चासोमा रहेको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा चासो नहुने कुरै भएन। देशको जेठो महानगरपालिकाका रूपमा समेत रहेको काठमाडौँ महानगरपालिकामा यति बेला सर्वत्र सबैले चासोका साथ हेरेका छन् यहाँको मत परिणामलाई। यहाँको मत परिणामलाई चासोका साथमा हेर्नुको कारण त्यो हार जितसँग मात्रै पनि सम्बन्धित छैन, किनकि यति बेला चाहिँ ठुला विरासत भएका राजनैतिक दलहरूलाई जसरी चाहिँ एउटा सामान्य हैसियतबाट उम्मेदवारी दिएको एउटा पात्रले, एउटा व्यक्तिले जसरी चाहिँ लखेट्ने काम गरेको छ लौरो चुनाव चिन्ह लिएर, बालेन्द्र शाहका कारणले पनि यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाको चुनावी सरगर्मी या त मत परिणामको सरगर्मी निकै बढेको छ। यति बेला तपाईँलाई मैले चाहिँ काठमाडौँ महानगरपालिका या त तपाईँ मार्फत हाम्रा सम्पूर्ण दर्शकहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मत परिणाम भन्नुपर्दाखेरि यति बेला चाहिँ स्वतन्त्र रूपले उम्मेदवारी दिएका, लौरो चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका बालेन्द्र शाहले 3834 मतका साथ लिड गरिरहेका छन् या त अग्रता कायम राखिरहेका छन्। उनी र उनका प्रतिस्पर्धी बीच झन्डै 1500-1600 भन्दा बढी मतको चाहिँ मतान्तर रहेको छ। बालेन्द्र शाहले 3834 मत ल्याएर लिड गरिरहेका बेला यति बेला चाहिँ केशव स्थापितले 1996 मत ल्याएका छन्। सूर्य चिन्ह मार्फत केशव स्थापित नेकपा एमालेका उम्मेद्वार हुन् र उनी सँगसँगै यति बेला चाहिँ नेपाली कङ्ग्रेसकी सिर्जना सिंह, जो चाहिँ गठबन्धनको तर्फबाट या त गठबन्धनको समर्थनमा काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दिएकी थिइन्, सिर्जना सिंहले यति बेला 1802 मत ल्याएर चाहिँ तेस्रो स्थानमा आफूलाई चाहिँ कायम राखेकी छिन्। त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारतर्फ मदन दास श्रेष्ठले जम्मा 282 मत ल्याएका छन् र उनलाई पछ्याउने काम चाहिँ स्वतन्त्र उम्मेद्वार, अर्का चाहिँ स्वतन्त्र उम्मेद्वार उठेका थिए सुमन सायमी, उनले चाहिँ 281 मत ल्याएका छन् भने समीक्षा बास्कोटा, जो चाहिँ विवेकशील साझा पार्टीको तर्फबाट काठमाडौँ महानगरको मेयरको उम्मेद्वार बनेकी थिइन्, उनले 23 मत मात्रै ल्याएकी छिन्। यति बेला चाहिँ तपाईँलाई मैले यो काठमाडौँको मत परिणामको अवस्था जानकारी गराउँदै गर्दाखेरि यहाँको मेयरको अहिलेसम्मको मत परिणाम हामीले पाएको जानकारी अनुसार मेयरको यस्तो रहेको छ भने यहाँ चाहिँ अहिले उपमेयरको मत परिणाम पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, किनकि यति बेला उपमेयरको मत परिणाम पनि निकै चासोका साथ हेरिएको छ। काठमाडौँ महानगरपालिकामा उपमेयरतर्फ भने सुनिता डङ्गोल, जो चाहिँ नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएर यति बेला चाहिँ चुनावी मैदानमा छिन्, उनले 3591 मत प्राप्त गरेकी छिन्। उनी र गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ, जो चुनावी मैदानमा होमिएका छन्, उनले 1027 मत ल्याएर चाहिँ सुनिता डङ्गोललाई पछ्याउने काम गरिरहेका छन्। यहाँनिर म तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीकी उपमेयरकी उम्मेद्वारको मत परिणाम पनि जानकारी गराउन चाहन्छु। यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएकी विनिता मगैयाले 762 मतका साथ आफ्नो स्थान तेस्रो स्थानमा चाहिँ खुम्च्याउन सफल भएकी छिन् भने साझा विवेकशील पार्टीको तर्फबाट 35 मतका साथ यति बेला चौथो स्थानमा आफूलाई उभ्याउन सफल भएकी छिन् कृति कंसाकारले। यो जानकारी मैले तपाईँलाई काठमाडौँ महानगरपालिकाको अहिलेको तत्कालको मत परिणामका बारेमा जानकारी गराएँ। अहिले यहाँ चाहिँ 7वटा वडाको मत परिणाम चाहिँ गनिँदैछ, त्यो चाहिँ गणना हुँदैछ। केही समयपछि अब त्यो सकिने क्रममा छ भने केही यो समय लगत्तै फेरि अब नयाँ अपडेटेड मत परिणाम आउने चाहिँ हामीले जानकारी पाएका छौँ। यो मैले तपाईँलाई चाहिँ अहिलेको तत्कालको काठमाडौँ महानगरपालिकाको मत परिणामको अवस्था जानकारी गराएँ। यहाँनिर म तपाईँलाई अर्को के पनि जानकारी गराउन चाहन्छु भने यति बेला बालेन शाहको पक्षमा जुन खालको मत देखिएको छ यो निकै आश्चर्यचकित पार्ने खालको छ, किनकि हामी केही समय लामो समयसम्म मतगणना स्थलमा बसेर त्यहाँको अवस्था बुझ्ने काम गरेका थियौँ। त्यहाँको मत परिणामलाई हेर्दाखेरि सम्पूर्ण राजनैतिक दलहरूसँगै स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालेन शाहको पक्षमा जनलहर यसरी उर्लिएको देखियो कि मत परिणाम या त त्यो मतपत्रमा प्रमुखमा लौरो, त्यसपछि अन्य सबै चाहिँ सूर्य, या त प्रमुखमा लौरो या त अन्य सबैमा रुख भन्ने खालको मत परिणाम हामीले चाहिँ देख्न पायौँ। त्यसले पनि के सङ्केत गर्छ भने काठमाडौँ महानगरपालिकाको परिवर्तनका लागि या त यो महानगरका हाँक्नका लागि आगामी नेतृत्व परिवर्तन जरुरी छ भनेर मतदाताले, एमालेका मतदाताले पनि मेयर बाहेकका अन्य सबै पदमा आफ्नो पार्टीलाई मत दिएको पाइयो भने मेयरमा चाहिँ बालेन शाहलाई मत दिएको पाइयो, जसले गर्दाखेरि अहिले चाहिँ बालेन शाह
सन्तोषजी, खास बालेन्द्र शाहले निरन्तर अग्रता लिइरहँदा बाहिर समर्थकहरूले दिनैभरि जसो नाराबाजी गरेका समाचारहरू पनि प्राप्त भएका छन्, फुटेजहरू पनि हामीलाई उपलब्ध भएका छन्। समर्थकहरूसँग पनि तपाईँले कुराकानी गर्नुभएको छ, बाहिरको माहौल चाहिँ कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न।
हो। पक्कै पनि दिपेशजी, यति बेला चाहिँ बाहिरको माहौल हामी दिउँसोदेखि नै त्यो माहौलसँगै छौँ र त्यो माहौलले के भन्छ, बालेन्द्र शाहका पक्षमा उनीहरूको विचार के छ भन्ने विषयमा पनि हामीले बुझिरहेका छौँ। मूलत बालेन्द्र शाहको पक्षमा त्यो भिड एउटा स्वस्फूर्त रूपले यहाँ आइपुगेको छ, किनकि उनीहरू परिवर्तनको पक्षमा रहेको बताउँछन्। अब पुराना राजनैतिक दलहरूबाट जो चाहिँ पुरस्कृत छैनन्, रूपान्तरित छैनन्, उनीहरूबाट चाहिँ अब नेतृत्व सम्भव छैन या त नेतृत्व सफल हुँदैन भन्ने बुझेर उनीहरू चाहिँ अब काठमाडौँ महानगरपालिकामा जो चाहिँ देशकै यसले चाहिँ प्रतिनिधित्व गर्छ या त काठमाडौँ महानगरपालिका राम्रो हुनु भनेको देश राम्रो हुनु हो या त देशको पहिचान राम्रो हुनु हो भन्ने बुझेर उनीहरूले चाहिँ यति बेला चाहिँ यो समर्थनमा आएर नाराबाजी गरिरहेका छन्। उनीहरूको बिचमा रहेर हामीले चाहिँ उनीहरूको विचार बुझ्ने कोसिस गऱ्यौँ। उनीहरूले मूलत उनीहरूको भनेको अब चाहिँ कुनै पनि हालतमा परिवर्तन आवश्यक छ र त्यो परिवर्तन अहिले काठमाडौँबाट सुरु भए पनि देशका विभिन्न स्थानमा त्यो आगामी चुनाव मार्फत परिवर्तन आउनुपर्छ भनेर देशका विभिन्न स्थानबाट आएर स्वस्फूर्त रूपले चाहिँ बालेन्द्र शाहको पक्षमा नारा जुलुस लगाउने क्रम चाहिँ यति बेला देखिएको छ। अहिलेको यो प्रारम्भिक मत परिणाम हो, यो मत परिणाम पछिसम्म कायम रहन्छ कि रहँदैन भन्ने खालको निर्क्यौल गर्न छ। यति बेला नै यो अलि हतारो हुन्छ।